हेलो।
हजुर, म ज्योति सिसको म एसिस्टेन्ट बोल्दैछु। ज्योतिजी त भ्याउनुहुन्न, मुन्द्रेको कमेडी क्लबमा नि कहिलेदेखि बोलाएको रे, आउन जानै मान्नु भएको छैन के। बिजी बिजी हुनुहुन्छ ज्योति म्याम त। ओके, हेर्नु न ज्योतिजीको एसिस्टेन्ट पर्यो, फोन आएको आई आएको आई, के गर्नु।
अनि के आएको आई?
मुन्द्रेको कमेडी क्लबमा नि आउन भ्याउँदिनँ भन्नुभएछ के।
ज्योति मगर? ए ज्योति मगरजी आउनु भ्याउनुहुन्न रे?
आउनु भ्याउनुहुन्न अहिले त।
तपाईँ असिस्टेन्ट? ए आउनु भएको छैन?
आइसिन्छ। छैन।
आइर फर्केर हेर्नु त।
आइसिसक्यो, यो त आइसिसक्यो।
यस्ता त असिस्टेन्ट।
त्यही भने।
हजुर कति मजा गरिसक्यो, ए आज म यस्तो जामा लाएर डेटिङमा गइसिन्छु भन्दै त यता पो आइस्यो।
जामा लाएर डेटिङ।
होइन, यति राम्रो कालो ड्रेसमा भटमासको गेरो जस्तो भएर कहाँ गइस्यो भनेको डेटिङ भनिस्या थियो।
कस्तो असिस्टेन्ट आयो तपाईँले, उसलाई थाहा नहुने।
त्यस्तै होइसिन्छ कि उहाँ।
हजुर त्यसरी अब त्यसरी नझुक्क्याइसक्यो कि मैले अब घरको कामहरू सबै सिक्दिएर आएको नि त। म ज्योतिको एसिस्टेन्ट भन्ने थाहा छैन?
के थाहा त मलाई?
ए भगवान्, हजुर कति दुब्लाइसिया छ, अलिकति ज्यानको ख्याल गरिस्यो के। हिजो बेलुकाको खानाको लागि अन्डाको छोइला बनाइदिएको थियो, हजुरले खाइसिएन।
यो अन्डाको छोइला कस्तो हुन्छ?
जसरी भओस् न त, मेरो अन्डाको छोइला होस् कि अम्लेट होस् कि जेसुकै होस् त, बनाउने मान्छेले बनाए। हजुर खालि पञ्चामृत मात्रै लिसिन्छ, भुजा पनि गरिसियो कहिलेकाहीँ। हजुर कति दुब्लाइसिया छ। फेरि हजुर डान्समा गइसकेपछि उहाँको त फेरि चार्ज पनि बढिसिया छ। पहिला 5 मिनट डान्स गरेको कति पो लिनुहुन्थ्यो?
बढिसकेको छ। होइन, 5 मिनट्स डान्स गरेको 3 लाख चार्ज गर्छु।
अहिले त फेरि अब डान्सिङ गरेर हिट भएपछि त उहाँको ऊ पनि बढिया छ, रेट पनि सबै मैले हेरिदिनुपर्छ कारोबारहरू।
अनि उहाँले एक सोको कति लिनुहुन्छ? सोको के के छ डिमान्ड चाहिँ?
उहाँले त जति पनि लिनुहुन्छ नि, दिने मान्छे अनुसार हुन्छ होइन। अलिकति बढ्नु चाहिँ बढिया छ, पहिलाको भन्दा घटी चाहिँ लिनु।
के अरे लकडाउन पछि घटिसकेको छ।
ल हो, लकडाउन पछि सबै घटिसकेको छ।
अनि फेरि कार्यक्रमहरू मैले सबै हेरिदिन्छु। फेरि उहाँ जहीँ प्रोग्राम गइसिन्छ नि त, त्यहाँ पहिला म स्टेज आफू उक्लिएर हेर्ने हो कतिको डर छ कि।
अनि अरू?
अरू त्यति मात्र होइन, कति बिजी होइसिन्छ नि त। त्यही भएर एक दुईचोटि त म उहाँको सट्टामा डेटिङ पनि गइसकेको थिएँ म आफू। डेटिङको के एउटा के राम्रो कहानी सुनौँ। डेटिङ गइसकेको थिएँ उहाँको सट्टामा है, बिजी होइसिन्छ नि त उहाँ, बोलिसक्यो के।
भन्छ भन्छ त्यसपछि म
अनि डेटिङ गइसकेको थिएँ है, अनि एकदम एक्साइटेड हुँदै गएँ नि त। अब ज्योति पछाडिको म हो, अब डेटिङ जाँदैछु, ज्योतिको एक्स बोयफ्रेन्ड भनौँ न होइन। त्यो डेटिङ भन्दो रहेछ, त्यो कुना काप्चातिर झोरघारीतिर बसेर बोल्नलाई चाहिँ डेटिङ भन्दो रहेछ। अनि गएको त्यो केटालाई देखेर त म त यति उल्टी आयो, यति बमिट भयो कि मलाई त करिश्मा।
किन?
फेरि त्यो केटा को रहेछ थाहा छ?
को?
मुन्द्रे।
ए भगवान्, के यस्तो आरोप लाउने यार?
त्यसरी भयो।
ए भगवान्।
त्यसरी भएको थियो। अब तपाईँ एकदमै बिजी हुनुहुन्छ, अब यस्तै भने त अब बिजी बिजी हुनुहुन्छ, त्यस्तै भने त बिचमा अब लकडाउन खोलेपछि त 4-5 चोटि तपाईँको सट्टामा पहिला पनि पुगेर आउँछु होला।
ल त्यो त
होइन, पहिला गएर कन्फर्म गर्ने, पहिला चाहिँ कन्फर्म भएपछि बल्ल म जाने कि।
यसरी छ अब एसिस्टेन्ट हुन त, तर उहाँको एसिस्टेन्ट हुन साह्रै रमाइलो छ कि।
ए
अब स्टेज प्रोग्राममा चढिसिन्छ उहाँ, म त्यो दर्शक हटाउने काम चाहिँ मेरो हो कि। अलिकति अहिले पनि भर्खर प्रोग्रामकै फोन आएको थियो, मैले त क्यान्सल गरिदिएँ है म्याम। अब यत्रो चिसो मौसममा छ, जामा लाएर हजुर उफ्रिसिन्छ, चिसो लाग्छ भनेर प्रोग्राम क्यान्सल गरिदिएको मैले त।
ज्योतिजीले जामा पो छोटो लाग्छ, जुत्ता कति लामो लाग्छ, त्यसो चाहिँ कुरा नगर्ने।
हजुर
जुत्ता लामो छ नि त मेरो, तिम्रो भन्दा।
अनि ल हेर्नु,
धन्न यो जुत्ता लाएर आइसिएछ, नत्र त तपाईँ झन् हद देखेर कालो मान्छे त कोइला हुन्थ्यो। धन्न ज्योति चाहिँ लाएछ,
म कहाँ कालो छु, चाहिने कुरा गर्नुपर्छ होइन।
कालो होइसिन्न, ब्ल्याक मात्र होइसिन्छ। ल म त अब के गर्नु, तपाईँ त झुक्क्याएर भने आइसिया छ होइन, मुन्द्रे कमेडी क्लबमा म गइसिन्छु ल।
ज्योतिजी यस्ता असिस्टेन्ट राख्नुभयो भने तपाईँले पाएको प्रोग्राम पनि जान्छ, राम्रो डिल पनि हुँदैन।
जान्छ हुँदैन।
मै हो ज्योति मगर भनेर गएर गीत गाउनु बेर छैन।
हुँदैन।
उहाँलाई चाहिँ एसिस्टेन्टमा पनि त्यस्तो बेलामा मात्र लाग्छ जुन बेलामा के अरे जितु दाई, खड्ग दाई जस्तोले डेटिङमा बोलाउनुहुन्छ होइन, त्यो बेलामा चाहिँ म उहाँलाई असिस्टेन्ट बनाउने हो क्या, अरू बेलामा चाहिँ होइन।
त्यो भने मलाई त चलिरहेछ त। भनेपछि मान्छे तपाईँ युज एन्ड थ्रो रहेछ के। अब म निस्किन्छु, जाँदा जाँदै हाम्रो सिस्टरको एउटा गीतमा एउटा सेलारीको कुरा गरेर जानु छ के।
ल गरौँ त, गरौँ
ल है, एक टुक्का गाइदिन्छु है। अब स्वर त अब स्केल मिल्छ मिल्दैन।
ल।
हे लाउन मन थियो सुनैको तिलक, स्केल मिलाउनु के ट्वाँ परेर अब।
मिलाउनुहोस्।
हे लाउन मन थियो सुनैको टिलरी, सुनैको टिलरी, कहिले आउँछ महिनाको सेलरी, उही मुलाको सिम्की, उही मुलाको चाना, हे उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना, हे जालमा परेका पौली उम्किएर जाना।
को सिन्की उयो मोलाको चाना है को चाना उम्किएर जाना।
लु स्यालेरीको कुरा भयो।
मेरो स्यालेरीको खास यस्तो हो कि खासमा चाहिँ अब गीत गाएको स्यालेरी छुट्टै हुन्छ, डान्स गरेको छुट्टै हुन्छ होइन?
मैले घरमा काम गरेको
ए काम गराएको मैले, ए म त
म अब निस्किन्छु ल, हजुरको कोठा सफा गर्नु छ,
खास उल्टा उल्टै लिन्छु म त एसिस्टेन्टसँग।
म निस्केँ अब कुरा मिल्न
सफा गरेर
ल ल ल ल राम्रो असिस्टेन्ट गर्नु होला एकदम।
हुँदैन।
ल अँगालो मारौँ न।
हस् हस्। ए हाम्रो त चल्छ त है।
हजुर कस्तो?
ए
कभी खुसी कभी